नमस्ते तपाईँ सम्पूर्णलाई, welcome to my channel.
देवी दिदीको घर देखाइदिनु भनेको त तपाईँलाई माइत के?
तल हो त्यो त, यता माथिल्लो छाचुक कहाँ हो त नि तिनीहरू त तल्लो छाचुक हो त्यो, छुट्टिएको थियो नि बाटो हो त्यो। ल नौलेडाँडा गाउँमा स्वागत छ, नौलेडाँडामा स्वागत छ।
दाइको बाइक पनि रहेछ। आज फर्स्ट टाइम नलडाँडामा है।
बजेको थियो नि मेरो माइली फुपूको साखै भान्जो, खसो आथेको भान्जो हो नि।
हो र?
ए मैले होइन, खसु फुपूलाई त चिन्छु, उहाँलाई त चिन्दैन नि त।
अँ भान्जो नि ऊ पुसाइँ जस्तै छ त मान्छे, त्यही भएर। ल आऊ जाऊँ अब।
आउनु पर्यो भने त हेलमेट लाउनु पर्छ।
अँ हुन्थ्यो आ गरेर मैले
कुन चाहिँ राम्रो हाँसिया थियो र?
आ गर्छ फेरि दाइले त त्यस्तो हुन्छ त।
हामी त गएको तपाईँ होइन, हामीलाई किन बेराउने?
अँ अँ
हामीलाई तपाईँले किन बेराएको मलाई थाहा छ।
ऊ यो चाहिँ नौलेडाँडा गाउँ है। आज हामी चाहिँ नौलेडाँडा गाउँ आएको है। यो बाटो चाहिँ नि हाम्रो स्वर्गीय बजे अस्ति भर्खर बित्नुभयो हङकङमा, हाम्रो चित्रकुमारी बजे, हाम्रो कान्छी बजे, बजेको ठुलो योगदान उहाँको एकदमै प्रायः उहाँको एकदमै बल जोडले चाहिँ यो बाटो यहाँसम्म यसरी आएको छ है। यस बाटोको उद्घाटन गरिएपछि बित्नुभयो बजे चाहिँ। हाम्रो चाहिँ कान्छा बाजेको घर है नौलेडाँडा। यहाँ तल चाहिँ हाम्रो फुपूको नन्दको घर, हाम्रो भाइको घर, हाम्रो।
मामु के छ?
ओहो हेलो, को हो यो बोडीगार्ड दोस्तहरू?
दोस्त हो, दोस्त।
हाम्रो सुशीला फुपूको घर है, माइत घर,
हात मिलाऊ, हात मिलाऊ।
खोइ कागजहरू खन्ने अब।
माइत घर, हाम्रो बजे घर। सानोमा बाटो पोखराबाट यही बाटो हिँड्ने थियो नि त। यो चाहिँ धनसार गिरामलाई फुल फुले रहेछ हौ, मान्छे नभए नि होइन।
हो त नि, म ढिलो भएँ त
किसिमको म्युजिक बजाएको त। ए दिपक बाजे खोइ त नि काजी
माथि पानीमाथि चढेर नि के के उकालेर नि त्यो पालीमाथि त झारै छ त अझै।
फालिसक्यो यो घर है। हेर्नुहोस् तिन तले घर।
यस्तो दबाई लिएर आउनुभएको थियो। बाटो यही हो।
गीत पनि ठ्याक्कै त्यस्तै खालको आएको त नि,
हेर तिम्रो ससुराली हेऱ्यौ कस्तो रहेछ त नि?
घर जाइ बस्ने विचार गरेको छु।
घर चाहिँ बस्ने विचार गरेछु रे।
खै गीत सुनाउँ त। ठिकै छ। तिमीले झोला लिन अब कान्छी।
नमस्ते,
झोला लिन आउनु न।
किन आइदिनु भएछ पछि नि?
ल
Thank you.
बुवा
कति राम्रो गीत आएको है।
कान्छी नि आउनु त छेउमा। बाफ्रे गीत रेडियो सुन्नेहरू त यस्तो गीत त एफएम रहेछ बाफ्रे।
यता आउनु, यहाँ आउनु।
यहाँ गीत सुन्ने दर्शकहरू यहाँ छ है। ए
गीत पनि त्यस्तै आउने रहेछ त भाउजू।
आफ्नै गाउँ फर्किआएँ।
हेर्छु है।
एउटा भिडियो बनाइदिनु न मामु, ठाडो गरेर। मामु बसेछु
हाम्रो सुशीला फुपूको माइत घर है यो चाहिँ। आज चाहिँ हामी बाजे घर आएको, मेरो कान्छा बाजेको घर। ए हाम्रो घर ज्वाइँ, हाम्रो घरको ज्वाइँ, नातिनी ज्वाइँ चाहिँ, नातिनी ज्वाइँ हो है मेरो बाजेको नातिनी ज्वाइँ।
म बाजे हो र? म त नातिनी ज्वाइँ हो त। नातिनीको अत्तो पत्तो छ। नातिनी स्कुल गएको छ, नातिनी स्कुल गएको छ। म चाहिँ घर आएको छु है। अनि नातिनीलाई धेरै धेरै सम्झेछु, सँगै ल्याउनु पाइनँ। एकदम धेरै सम्झेछु हाम्रो आमी नातिनीलाई, आमी मेरो डार्लिङलाई।
के पकाउँछु त नि अब?
अब भर्खर आएको छु, अब यसो पाहुना साहुना बाहिरै छन् के अरे। अब के छ जे छ त्यही नुन खुर्सानी उमालिदिनु पर्ला नि।
है।
आगो फुको त सानो, आगो फुक्नुपर्छ क्या।
आगो फुक्ने अब दाउरा ल्याउनु पर्छ।
यता चाहिँ छेउन हो भनेको के, पहिला पहिला छेउको पछि आउँछ तर्साउँछ भन्थ्यो हामी। यता चाहिँ के के सामानहरू राख्छ क्या।
दाउराहरू।
दाउरा राख्दैनौ, आफ्नो के केहरू राख्छ क्या सामानहरू।
हजुरआमा यहीँ बस्नुहुन्थ्यो पहिला।
अनि यता पछि यहीँ बस्नुहुन्थ्यो। यो चाहिँ यताको आँगन है,
ओहो पाहुना।
यो चाहिँ यताको आँगन, अनि यो चाहिँ यताको आँगन है। फेरि
यो चाहिँ मेरो बाउ, त्यहाँ मेरो आमा।
ए निम्बु पानी, अघि निम्बु काटेर यसरी निम्बु पानी बनाएको हाम्रो दिपक बुवाले।
ल्याउनु खामला।
यहाँ म भेनालाई हालिदिन्छु, यहाँ खिचाउने।
ए, त्यही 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 भयो।
ए भेनालाई यसरी माया गर्नुपर्छ है सालीहरूले।
ल ल, thank you.
ए रक्सीमा जोड होइन, जुसमा जोड गरौँ।
जुसमा पावर आउने चिजमा होइन।
पावर आउने चिजमा जुसले पावर आउँछ, रक्सीले पावर घटाउँछ।
यसले चाहिँ अब दीर्घकालीन
वाउ म
भाउजू
पावर दिन्छ नि त।
हो त नि।
आउने कि पहिले उता जाऊँ?
ल खाऊ सानो।
के हो यो छ्याङ हो?
म जान्न।
होइन जुस निम्बु पानी बनाएको क्या। ल यसरी खानुपर्छ गाउँमा आएर। कति धेरै कुखुरा आयो अहिले त आमा।
त माइयो
तल आऊ म अहिले घर हेर्दै आउने हो नि। पहिला बाँस खोज्न जानु पर्यो।
बाँस के ने?
खाने क्या म खाने।
ए ऊ तर त्यसै लिँदु।
कस्तो छ
तपाईँलाई भयो भने है।
बुवाले बनाएको निम्बु पानी?
मिठो छ है।
खुवाइदिउ
खुलाइदियो खुलाइदियो।
खुवाइदिउ
आफै खान्छु भन मान्छे। मेरो दुइटा हात छ भन,
मेरो चारवटा हात छ नि,
चारवटा हात छ। हात चारवटा कहाँ हुन्छ?
दुइटा सोल्टीको दुइटा मेरो।
ए हात चारवटा भएकै हो।
हो नि।
ल अब के को तयारी? हामी चाहिँ बाँसको के भन्छ तामा खोज्न जाने तयारीमा हामी चाहिँ
तामा तामा
चिनी त तल रहेछ।
खानु न, किन चिनी
चिनी हाल्नु रहेछ। ऊ अब निस्किनु भयो, रेडी हुनुभयो है।
होइन चिनी त हेर्नु न यहाँ।
अब
नघोल्ने।
हाम्रो हिरो भेना हेर्नु है यहाँ। आमामा हाम्रो भेनाले खतरा खतरा डायलगहरू भन्नुहुन्छ अरे।
Thank you.
ल अब म भन्नु नि त एउटा डायलग।
अहिले केही छैन डायलग भन्नु,
अहिले केही छैन।
अहिले डाइलग हरायो।
पछि भन्नु।
सालीलाई देखेर सब डाइलग हरायो।
के अरे मेरो घरमा आउनु न, डायलगहरू भन्नु है।
बाबु सालीलाई देखेर सब डाइलग हरायो,
त्यही
साली देखेर लजायो क्या हो भेना त है।
ल ल।
सबै डाइलग।
हाम्रो भेना लजाउनु भएको रे है गाउँले हो यहाँमा। बाँस काट्न हिँडेमा अब त्यो बाँस के अरे तामा लिनलाई निस्केको। साथी बोलाउँदै हुनुहुन्छ हाम्रो भेनाले। भाइ अहिले हो त नि, साथी हुन्न नि है बाँस लिन जाने। हाम्रो सानो दिदीको घर है। ओहो अब अति छ सबन म आमा। हामी चाहिँ ल हेर्नु यो पहिलाको पोखरा जाने बाटो हो कि यो। अब हामी सानो सानोमा यता पोखरा जाने कति आउँथ्यौँ है। ल ए पारी मौजा मौरिया
तपाईँहरू त्यहाँ कसरी जान्छ दिदी?
कहाँ उता
अब हामीले
सरिता दिदी घरमा।
सबिता दिदीको घर बजारबाट गाडी आउँछ नि अहिले त, पहिला त हिँडेर हो नि,
होइन तपाईँहरू पहिला हिँडेर गए के हो भन्नुभएको थियो नि।
हिँडेर ओ उताबाट यसरी झरेर अनि माथि चढ्ने हो।
यहाँ बारीमा त जुका आउन नि।
बहिनी
ए
होइन यहाँ जुका त आउँदैन नि।
कोदो रोपिसक्यो रहेछ है, कोदो रोपिसकेछ। यो चाहिँ हाम्रो पोखरा जाने बाटो हो है। यो चाहिँ पहिला आमामामा अहिले चाहिँ धेरै कति सालपछि हिँड्यो यो बाटो त।
यहाँ त पुरै झाडी रहेछ नि त,
सेनिटाइजर लिएर आउनु पर्ने रहेछ है।
झाडी झाडी है सर्प भेट्ला है सर्प।
ढुङ्गा त हालेको रहेछ तर घाँसमा ढाकेर।
ल कति रमाइलो भएको यो चौतारी। आहा ओहै ओहै भुन्टे ओहै ओहै भुन्टे ओहै ओहै ओहै। ऊ ससुराबा त्यहाँ छ। ए ससुराबा हाँस्या खान् तिम्रो नाच देखेर। ससुराबाको अगाडि यसरी नाच्ने ज्वाइँ पनि हुन्छन्। ल अब यता हो जाने अब म हामी। ए यो चाहिँ ओहो
बाबु
खेत हो यो है हाम्रो।
सोह्र सोह्र लाग्थ्यो त, सोह्र सोह्र लागेको त्यसो त बनाएन बनाएन।
दुध नि बनाइदिएको, बनाएको हो कि
कसले दुध बनाइदिने?
दुध बनाएको हो क्या भाइ? दुध पसाइदिएको हो।
कसलाई कसलाई किन? लामखेतको खोला है यो पोखराको। काउडाँडाको भेग चाहिँ त्यता छ। ओहो सबैले छोडेर गएको छ त मलाई। भुन्टु पक्का म त डर पो लागेको रहेछ हौ। त हिँड, मैले चाहिँ उस लिएर आएँ कि। ल हिँड, जुगा आएको छ?
आउँछ नि।
ल हिँड हिँड त, म आउँछु, चिप्लिन्छ क्या, डर डर लागेको छ। राम्रोसँग हिँड है सानो।
यो चाहिँ हाम्रो गाउँको नौलेडाँडा गाउँको भैँयारथान जङ्गल, भैँयारथान के अरे झाँक्री देउता।
तामा खोज्न हिँडेको, तामा खोज्ने मान्छे त यहाँ बाटैमा हराइगयो।
अनि तपाईँले के खोज्नु भयो क्या फेरि?
न्युरो, कालो न्युरो।
त हेर नि त, यस्तो के तामा खोज्न हिँड्ने, बाटोमा हिँड्न धाउँछ। थाक्नुभयो?
डेन्जर।
अनि खोइ त तामा टिपेको?
तामा पनि छैन मसँग, केही पनि छैन अहिले।
आउनु आउनु, के ल्याउनु भयो? के ल्याउनु भयो?
ए कालो न्युरो
टिपेको। वा, हामी चाहिँ तामा खोज्न आएको। अनि मामु चाहिँ न्युरो, खै न्युरो देखाउनु। न्युरो टिप्नु भएको छ। काल न्युरो, काल न्युरो, कालो न्युरो होला नि, काल न्युरो।
काल न्युरो होला।
काल न्युरो अचम्म गरेर नाम रहेछ। अनि हामी अहिले छाचोकको गाउँमा छौँ।
ए नौलेडाँडा।
ए सरी, नौलेडाँडा।
नौलेडाँडा।
नौलेडाँडा। अनि यो हामी यहाँ चाहिँ तामा सुशीला मामुको खेतमा अनि तामा टिप्न आएको, तर कता हो कता हामी झाडीमै हरायो क्या।
मामुको खेतमा,
अनि हिँड्दा हिँड्दा काल न्युरो भेटाएछ मामुले, काल न्युरो ल्याउनु भएछ।
दिदी र भाइ भएर टिपेको।
अनि गाह्रो छ यहाँ। कहाँ हो के, म हराइगयो। सानो मान्छे घाँसले सामसुम ढाक्छ यार।
सोल्टी हरायो कान्छी।
ओ सोल्टी हरायो, कहाँ हो सोल्टिनीहरू? अनि कहाँ हो त छोडेर जाने मलाई त सानो भएर होला, घाँसले त लामलुम ढाक्छ त। किन हो र यस्तो छोडेर हिँड्ने? सोल्टिनीले छोडेर हिँड्ने के मलाई फेरि बेकारमा।
जानु त मलाई गाह्रो भयो। साथी बसेको।
हामी यसरी हाम फाल्छ। अब यिनीहरू चाहिँ कसरी झर्छ म हेर्छु। लु मामु झर्नु त म हेर्छु, तपाईँहरू झरेको, तपाईँ झरेको हेर्छु एकताल। ल अब अर्को मामु,
सोल्टिनी
मामु, ल अर्को मामु, ल ल सोल्टिनी। मामु 1 2 3
थ्री ठ्यासा
गो। यहाँ चाहिँ रमाइलो रमाइलो भइरहेछ। यहाँ पुरै घाँसै घाँस रहेछ है, बाटो सब घाँसै पुरेको।
जानुपर्छ है यो खरबारीमा।
खरबारीमा सोल्टा सोल्टिनी लुकेको।
ल त्यहाँबाट आऊ, ल बोकेर आउन ल। कान्छी ल सक्दो रहेछ, नसक्दो रहेछ। बोकेन बोका एकचोटि म भिडियो बनाएको क्या यहाँ। पछार्दैन यो त फेरि बलियो। मलाई त जुरुक्कै पार्छ। नरौ नरौ ल ल ल सोल्टिनी भगाएर लग्यो झाडीतिर, लयो लयो झाडीतिर लयो।
तामा तामा हामीले तामा भेटायो। बाबाले त्यहाँ काट्दै हुनुहुन्छ तामा। अरू पनि छ। खुकुरी ल्याउनु पर्दो रहेछ कि यस्तोमा त है, काट्न सजिलो हुन्छ। हजुर अझै काट्नु। ए ल तल काट्नुभयो, माथिबाट भाँचियो। लु अर्को पनि छ है तल। तामा त पाएँ त। त्यो लाग्छ है, बिस्तारै समात्नु, त्यहाँ नराख्नु, काँधमा नराख्नु, त्यो लाग्छ।
तामा बनाएको हामी चाहिँ तामा पाउन चाहिँ हामी सफल भइयो होइन। बहिनीले उहाँ आऊ म त्यहाँ अर्को नि रहेछ। ए अँ
तामा पितल ज्यान हुन्छ शीतल। सोल्टिनी, सोल्टिनी, I love you.
माथि आएर आएको छ उनीहरू चाहिँ। आमीलाई भनिदिन्छु रे, आमीले भरे फेरि तेरो दिमाग छैन भन्छ भरे आमीले तिमीलाई।
सासु आमा नभनिदिनु ल सासु आमा, हजुरलाई नि I love you. जम्मा छोरीलाई भनिदिन्छु।
हो त्यही आएर खनियो खाऊ। अँ ल जङ्गलमा तामा पनि काटी।
धरहरा जस्तो भयो त यो त है।
यसको चाहिँ यो झुस लाग्दो खान चाहिँ साह्रै मिठो हुने, बनाउन चाहिँ यस्तो दुःख हुने।
जाँदै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। तर यस्तो बन बन हिँड्नुपर्ने है फेरि।
अझ गाउँको मान्छेले सुन्नु न, अझ गाउँको मान्छेले बजारमा बेच्न लगेलामा कति महँगो भनेको भन्दा अझ 10 रुपियाँ घटाउन खोज्ने हामी है। तर यस्तो चाहिँ अलि पापै रहेछ, अझ महँगो हाल्नु ठिकै रहेछ, महँगो हालेर पनि चित्त बुझाउनु पर्दो रहेछ क्या।
दुःखै रहेछ है,
किनभने हामी त्यो बजारको मान्छेले त बसेर खान त मजा हुन्छ नि त, गाउँको मान्छेलाई खोजेर यसरी बनाएर होइन, यस्तो भिरमा डाँडा काँडामा खोजेर जम्मा गरेर यस्तो बनाएर लान कति दुःख हुन्छ।
लैदिन कति गाह्रो हुन्छ है।
अनि किनेर खानेले चाहिँ सस्तो खोज्ने के फेरि है।
भुन्टे उठ न,
तपाईँलाई हेर्ने दूरबिन भेटाएको क्या यहाँ, यता हेर्नु न,
तपाईँ कता जानु?
उल्टो भयो।
तपाईँ त दुरुस्तै देखिया। कस्तो राम्रो देखेर र
दुईटा लगाएर दुईटा समातेर हेर्नु, देखायो नि अझ एउटा यस्तो हेर्नु टक्क थम्बनेल बनाउनु हुन्छ नि।
यता हेर्नु न, मेरो सोल्टिनी कति राम्री,
अलि यसो नजिक राख्नु हजुर, नजिक राख्नु हजुर, आँखाको नजिक राख्नु हजुर। हो,
पुरै देखेछ। तपाईँ कस्तो राम्रो देखेको, साँच्चीकै हो के?
किन हाँसेको भन्न?
किन हाँसेको? कस्तो राम्रो देखेछ मेरो सोल्टिनी त, साँच्चीकै हो के?
सोल्टीले देखाउनु न।
देखाउँछ
हो, देखेँ त।
तपाईँले हात माथि गर्नुभएको छ। मामा, मैले तपाईँलाई दूरबिनबाट हेरेछु, तपाईँ कहाँनिर देखेछ?
कता हो?
मैले दूरबिनबाट हेरेछु। हो के साँच्चीकै? कस्तो ख्याल गरेको र हेर्नु न, यस्तो राम्रो दूरबिन हुन्छ। ए माइला, माइला हो,
ससुरालाई माइला भन्ने।
आउनु जाम, कता हो?
आउ म आउनु,
हजुर
कता हो तपाईँ?
ल ल म गएर।
धेरै नकाट न।
ओ माइला हो, ओ माइला, घर जाम माइला।
तल्लोबाट ल्याउनु हो हो, कति धेरै लिएर आउनुभएछ।
तामा तामा
पसिनाले लुत्रुकलाई यस्तो गाह्रो भयो मेरो पुसाइँलाई बिचरा। My God, त्यो एक झोला लिएर गयो।
ओ नमस् भाइ, कहाँ गएर हिँड्ने?
अब खनियो खाने है, सानो खनियो छ हो तर यसलाई खनियो खुलाउ त कान्छी।
म कता?
ए भन्दा खाला यस्तो गाह्रो ल हेर्नु बिचरा मेरो भेनाजीको ज्यान लुथ्रुक्कै। हाम्रो आमै चाहिँ त्यहाँ हुनुहुन्छ है, हिँड्न नसक्ने आमै चाहिँ लौरो लिएर त्यहाँ बसेर बाघले खाला रे हामीलाई। आयो ल हेर्नुहोस् यहाँ, बहिनी र दाइ चाहिँ त्यहाँ बाटो खोज्दै। को कोले खानुभएको नि यस्तो खनियो?
म यो टिप्न आएको, यो टिप्न आएको,
के टिपेको हो?
यो
ल मेरो भाउजूको लागि
हामी सानोमा गाउँमा यो के अरे सुपर ग्लुको काम गर्छ कि यसले।
मलाई डर लाग्यो कि
अब कपीहरू बुकहरू च्यात्यो भने हामीले यो लगेर यसरी काट्ने, अनि काटेर यस्तो बनाउने, अनि यो एकदम चपचप हेर्नु है, सुपर ग्लु यस्तो चप्किन्छ।
मान्छेले सबै कुरा जाने रहेछ हौ।
अनि यो चाहिँ कपीहरू बुकहरू च्यात्यो छ भने यो लगाउने, अनि यो लगाउने, अनि यो चाहिँ 10-15 मिनट जति यत्तिकै चप्काएर राख्ने, अनि मजाले चप्किन्छ, जम्छ।
स्कुल पढायो कान्छी तिमी अब? ए लु पिउसोले टोक्यो।
त्यही हेर्नु, त्यही लिन आएको म। यी हेर्नु हेर्नु न फुल
नबनाउँछु है।
के को?
वाउ, आँसीले नकाट न, सानो बुढो बुढो उखाले हुन्थ्यो नि।
हजुरको। I love you,
wow, म त्यहाँसम्म लिन आउन सक्दिनँ है।
school जाँदाखेरि रातै दिएछ, घर आएर खानु पर्यो, अलि यडो हुन्थ्यो कोही
I love you.
I love you too. तर म त्यहाँ आउन सक्दिनँ है।
यहाँ आउनु न जरामा।
अब अघि खुट्टा झन्डै भाँचेर
फुल टिपेर दिँदा पनि लिन आउन सकिरहेको छैन क्या।
हेर्नु मामा, I love you.
ओइ कहाँ हो त्यस्तो I love you भन्ने?
I love you too.
अब के गर्ने होला र?
हामीलाई नभन्नु है।
हम्बाला कसले जाऊ भन्थ्यो र त्यो रुखमा?
त्यो पहिला फाल्छु नि।
ल
जाम जाम
ओइ जाम, पानी पर्ला जस्तो भयो।
उता जाम भनेको यता जाम भनेको।
होइन, ऊ पानी पर्छ कि।
खुट्टा कहाँनिर के हुन्छ अनि थाहा पाउला नि।
ए लड्ला है, लड्ला।
अबि छ्या, कस्तो डरलाग्दो गरेको हो।
ए खाल्टो हुन्छ कि
उहाँबाट यहाँसम्म ल्याइदिएको बोकेर।
खाल्टोभित्र पछि गयो भने के गर्ने नि?
म त सक्दैन, म डराएर।
कुकुर के खायो यो खनी हो?
कुनै फर्स्ट टाइम खाएको हो, नाम के हो खनियो पनियो के के भन्छन् के अरे।
भाउजू त्यही हो बाटो।
सोल्टिनी खाएन?
मैले त फर्स्ट टाइम।
मैले खाइसक्यो, मैले ल्याइदिएको सोल्टीलाई सम्झेर।
ए तिमीलाई चाहिँ के दियो नि सोल्टीले फेरि?
फुल यताबाट देख्नु न, म त्यत्रो रुखमा चढेर
जाऊ जाऊँ।
हँसिया लग्नुभयो। फाइनल्ली हामी तामा खोजेर तामा काटेर तामा लिएर पनि आइसक्यौँ। अनि हामी बाटोमा फर्किँदैछौँ। अनि थकाइ साह्रै लाग्यो। सोल्टिनीलाई चाहिँ हिँड्न गाह्रो भइरहेछ है।
एकदम एकदमै
अनि
तामा नपाउन्जेल त च्याचक्र चिचिक बाँदर झैँ करायो। अन्त तामा नि पायो,
तामा पनि पायो, तामा पनि धेरै भयो नि त, त्यही भएर साइलेन्ट चाहिँ छैन है हामी।
साइलेन्टमा
साइलेन्ट छैन अहिले, हो हुँदै हुँदैन।
न खाएर नहगुन्जेलसम्म त हामी साइलेन्ट हुँदै हुन्न है।
अहिले चाहिँ एकदम थकाइ लागेको अवस्था भएर हो,
थकाइ लागेको भएर पसिना पसिना भयो भने त बाटो छैन ले त्यहाँ।
बाटो छैन।
यता जाऊँ, यता ल, यहाँ होला नि, यही होला बाटो।
जहाँ पनि हिँड्दो रहेछ के,
होइन बाटो यही हो क्या यो, यसलाई बाटो भन्दैन र भन्छ त यो बाटो। खुट्टा छिरो कि बाटो भइहाल्छ नि हौ,
कहाँ पाए त्यहीँ खुट्टा छिराउने अनि बाटो यही हो भन्ने है।
बाटो यही हो त। ले यो बाटो होइन, यो मेरो खुट्टा हिँडिरह त यही।
यहाँ लोट्या तेरो सोल्टी
ए हो र, ए दिदी आऊ, सोल्टिनी लोट्यो,
आया
भैँसी लड्यो।
ठिक छ है। माया भिरबाट हेर, बाटै हरायो हामीले त।
हजुर त घर पुग्यो।
ए माइला
माइला माइला हो
माइला माइलीले छोडिके बाटो कता हौ कता हरायो त। हामी बाटो हरायो। जस यो यस्तै यस्तैमा जाने हो, जता छिर्छ छिर्छ। ल म लान्छु तिमीहरूलाई, आऊ चिन्ता नगर,
मान्छेले
चिन्ता नगर, म छु अगाडि, आऊ आऊ। होइन म राम्रै बाटो लान्छु तिमीहरूलाई, म मार्न लाने होइन के अरे घर लाने हो।
हो र,
माइला माइलीले छोडेर गइ के क्यार्ने होला। हामी त बाटोमा अलपत्र पऱ्यो त गाँठे।
हिँड्न जस्तो बाटो नि कति सजिलो हिँडियो कि।
हामी चाहिँ बाटो नि भेटायो, अनि घर पनि आइपुग्यो, अनि हामी तामा पनि भेटायो, न्युरो पनि भेटायो, सब भेटायो, सब लियो। अनि हामी यसरी आइपुग्यो घर।
ए यहाँ हाम्रो
हामी न्युरो पनि टिप्यो फाइनल्ली।
यति भएपछि त अनि भइहाल्यो नि है।
अनि टुसा ए के अरे तामा, तामा त्यहाँ पनि छ, तामा यहाँ पनि छ, तामा टन्नै तामा छ भित्र।
तामा ए यहाँ पनि छ त्यहाँ कति खाने है आज त।
अमिलो अमिलो निम्बु हो होइन यो।
यो के भन्छ यसलाई, तामा टिपेर आएको गर्मी भएर रुखबाटै
सोल्टिनीलाई चाहिँ अमिलो खान मन लागेछ,
यहाँ कान्छी
फ्रेस कागती टिप्दै त्यसरी निकाल्न ल्याउनु।
चाहिँ हामी अमिलो खाने, अमिलो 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 अमिलो।
त्यही भएर त्यो चाँडै अगाएर गयो कि
यसलाई अझै यसमा खुर्सानी दलेर खानु पाउँदाखेरि त झन्
मोटो भएर कि
अब त्यो काम नगर्ने दुधहरू निकाल्नु यो घ्याम्रोमा लगाइदिने त किन पोखरामा खाएर नखाला है।
होइन, यहाँ बुटो खाला खाल छ कि बुटो धेरै छ।
ओहो
होइन यसरी लगाइदियो भने त मजाले फल्थ्यो नि त है। उतो रुखमा यो रुखबाट लगाइदिने कि घ्याम्रा कस्तो सब्रो रहेछ क्या।
एकदम मिठो है।
चेस केरा पार्टी। ओइ आऊ पाकेको केरा खाऊ।
आऊ पाकेको केरा खाऊ।
ए नवाज भाइ
तल जाने रहेछ कि।
आऊ।
ए सोल्टीको घरमै कुकुर रहेछ फेरि।
स्वागत गरिहाल्यो नि हौ सोल्टीले कुकुर पालेर चाहिँ।
नमस्ते।
मेरो माइली फुपूको कान्छी नन्दको घर हो यो चाहिँ होइन, हाम्रो दाईको घर।
जहाँ गयो नि बिन्दास छ क्या। यस्तो गर्नु ल, यस्तो यहाँ हरेस।
आजे म आजे हुनेसम्म आएको थियो, अहिले त आजे हुनुहुन्न। आजे विदेशी म यो घरमा आएको थिएन है।
अँ सोल्टी
मेरो माइली फुपूको
ए माइला, अघि माइला भन्दा भन्दा जङ्गलमा मामु।
कान्छी नन्दको घर है यो चाहिँ। वा कति दामी हो है, कस्तो दामी बनाएको है भाइले।
ए माइला,
घर राम्रो बनाएको है।
गाउँमा कोही बस्ने मान्छे नभए पनि है घर चाहिँ यसरी बनाएर। हाम्रो घरको साउ अन्त भाइ हेरे, हाम्रो आजेको चाहिँ छोरा यस्तो राम्रो छोरा जन्मिएको क्या, यसरी है आफ्नो बाबा आमा
यो यो यहीँ राख्नलाई बनाएको हो कि कसो हो?
मामु,
नभए पनि यसरी घर चाहिँ यस्तो गरेछ हाम्रो भाइले चाहिँ, एकदम खुसी लाग्यो
यहाँ चाहिँ पानी झरेको त्यसलाई काटेर निकाल्नु पर्ने छ।
आफ्नो घरको संरक्षण है।
मामु।
पछि यहाँ झुला ल्याएर अनि उ गर्ने हो कि भाइले, त्यहाँ झुला झुन्डाउने र ऊ चाहिँ
परीक्षण गऱ्यौ कति बलियो छ भनेर। ए आमा, ए रामा हो,
ए आमा हो नि,
यो बाँदर ल समाचार सुनेर बसेछ।
किसिम रहेछ त मान्छे त।
यति राम्रो घर बनाएको है मेरो भाइले। यो चाहिँ टोयलेट है। हाम्रो माइली फुपूलाई लिएर आउनु पऱ्यो बिचरा आफ्नो नन्दको घरमा। अनि त्यसपछि यो चाहिँ यो ढुङ्गाको रहेछ है।
ढुङ्गाको हो नि। यहाँ तल्लो घरमा आएको आमाहरू बस्नु भएको छ यहाँ। वा
हामी त काँक्रा खाएको है गाउँमा, भाउजूले दिनुभएको नि काजी। आकाश र कान्छीको टी सर्ट एउटै देखेछ, नन्द भाउजूको लुगा त एउटै छ त।
अघि एउटै गरौँ भनेको फेरि मानेन है।
अहिले फर्किन्छु भाउजू, सबै सन्चो हुनुहुन्छ। काँक्रा खानु नि त भाउजू, लिनु।
ए कोदो रोप्न जानुभयो हाम्रो आमाहरू।
मैले चाहिँ सोल्टिनीको चप्पल चोरेर लगाएको, अनि मेरो चाहिँ उहीँ छोडिदिएछु, त्यहाँ छोडिदिएछु। मैले चोरेर लगाएको छु, सोल्टिनीले खोज्दैछ मेरो चप्पल चोरेकोले भनेर खोज्दैछ। ल छिटो आऊ, छिटो जाऊँ।
खुट्टामा कसको चप्पल लगाएको छ हेर।
ए, मेरो आफ्नै हो नि।
हो त्यहाँ कान्छीको चप्पल हो।
लौ मेरो आफ्नै हो, उहाँ नयाँ बजारमा 250 हालेको।
हामी त साली भेट्न गयौँ।
देख्यो मामु, यो चाहिँ प्लास्टिक र उसको होइन के अरे मकैको।
हजुर बाबु, प्लास्टिक र भुतुला, मकैको भुतुला।
कस्तो राम्रो बुन्नु भएको छ यहाँ। वा हामीलाई चाहिँ मामुले यहाँ फलफुल काटेर दिन लाग्नु भएको छ। पोखरामा
कोला फलफुल खानु पऱ्यो है आज। ल आज भाग्य सपना राम्रै देखेको रहेछ क्या मैले, यसरी भेनासँग भेट्ने, भेनाको हातको मान सम्मानको यो स्याउ आँप खान पाउने।
खान पाउने।
चाउचाउ पकाउनु लाग्नु भएको छ बाबाले। चाउचाउ पाक्यो फाइनल्ली। अब चाहिँ हामी यहाँ प्लेटमा राखेर खाने। बाले काँक्रो काट्दै हुनुहुन्छ। हामी चाहिँ बस्नु न यहाँ बस्नु।
चाहिँ ससुराबाले काँक्रा काट्नु भयो।
अब हामी बसेर टक्क लाएर अर्ग्यानिक तरिकाले चाउचाउ खाइन्छ। मामुले चाहिँ अरू भाँडा ल्याउँदै हुनुहुन्छ त्यहाँ।
औ तलको भाइलाई पनि बोलाउनु भाउजू। गाउँको अर्ग्यानिक, वाउ अर्ग्यानिक चाउचाउ
ओ ल हाम्रो अर्ग्यानिक हो है हाम्रो चाहिँ।
अर्ग्यानिक चाउचाउ रे।
अर्ग्यानिक रे होइन,
आफैले बनाएको भन्नु लाग्छ अर्ग्यानिक चाउचाउ।
आगोमा बनाएको के अर्ग्यानिक आगो।
अर्ग्यानिक पनि चाउचाउ भयो आज।
अर्ग्यानिक भाले भरेलाई भरेलाई हो कि।
अर्ग्यानिक भाले आफै जन्मेको भन्नु न।
अब हाम्रो सबै काम भ्यायो, तिगुन तरकारी पोको पारिसक्यो, अब जाने
अब हामी गाउँ जाने खाएर गाउँ जाने र उता बजार जाने।
गाउँ जाने।
खुर्सानी खाने हो हजुर।
Thank you so much सबैजनालाई।
हाम्रो भ्लग हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा सबैजनालाई thank you.
अब चाहिँ हामी फर्किने।
फेरि फेरि अरू अरू भ्लगहरू अर्को आजको हाम्रो भ्लग चाहिँ एकदम अर्ग्यानिक है।
अब हामी यहाँ यसो नास्ता सास्ता खाएर फर्किन्छौँ।
अनि हाम्रो दुईजना ए हाम्रो फर्स्ट है आज चाहिँ यहाँको चाहिँ के अरे के भन्छ पाहुना, फर्स्ट पाहुना है, ससुराली आएको आज चाहिँ भुन्टेको ससुराली आएको।
अर्ग्यानिक छ, सबैजनाले हेरिदिनु होला। अब उहाँ र म चाहिँ यहाँ फर्स्ट टाइम आएको है यो गाउँमा। अनि हामी यो गाउँको पाहुना पाहुना हो। ए घरपट्टि के छ यहाँ खुवाउ, पाहुना हो नि है, मागेर खाने हो, पाहुना हो बसेर खाने हो नि त पाहुनाले त होइन।
ल
ल ल thank you so much सबैजनालाई।
छ गाउँमा आयो भने त रमाइलो हुन्छ नि त।
बाई। ल सरले बाई बाई भनिदिनु।
ल बाई बाई, माया गरिदिनु होला, सेयर लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
बाई बाई। सबैजनाले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much.